अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पछिल्लो समय 6% भन्दा माथिको आर्थिक वृद्धिको बहस हुनु सकारात्मक भएको बताउनु भएको छ। ललितपुरको हरिहर भवन स्थित सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको नयाँ भवनको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको र बजारमा 6% भन्दा माथिको बहस हुने गरेको बताउनुभयो। उहाँले राज्य सत्तामा रहँदा 3-4% आर्थिक वृद्धि गर्नेहरू अहिले 8% आर्थिक वृद्धि नहुने भन्दै आलोचना गर्न अगाडि सर्ने गरेको बताउनुभयो। तालिम केन्द्रले अर्थतन्त्रको वास्तविक अवस्थाको विषयमा पनि विज्ञहरूसँग छलफल चलाउनु पर्नेमा जोड दिनुभयो।
सरकारको 2 वर्षको कार्यकालको सन्दर्भमा म हिजो आज टिभीमा केही अनुहारहरू देख्छु, जुन अनुहारहरूले दशकौँ नेपालको राष्ट्रको नीति निर्माणमा, प्रशासन चलाउनमा उनीहरूले भूमिका निर्वाह गरे र औसतभन्दा माथि केही काम गरेनन्। त्यो औसतको तथ्याङ्क मैले सार्वजनिक गर्दैछु र 2 वर्षमा हामीले अधिकांश क्षेत्रमा औसतभन्दा माथि बहस गरेका छौँ र औसतभन्दा माथि उपलब्धि हासिल गरेका छौँ। त्यो आर्थिक वृद्धि होस्, सुशासन होस्, भ्रष्टाचार निवारण होस् या समाजको रूपान्तरण, आर्थिक वृद्धिसहितको रूपान्तरणमा होस्, यस्तो विषयमा हामीले अलिकति सरकारले पनि आफ्नो काम कारबाहीलाई जे भएको छ त्यसलाई अघि बढाउन थप प्रयास गर्नुपर्दो रहेछ भन्ने मैले देख्दैछु। अहिले बहस दशमलवको बहस चलेको छ। 6% भनेको 6.4% भयो, सरकारले बर्बाद गर्यो भनेर। 6% लक्ष्य राखेर 16% मूल्य वृद्धि हुँदा पनि चुपै लागेको थियो समाज। अहिले 0.4मा बहस बढिरहेको छ। त्यसैले बुझ्नुहोस् न, हामी कति लक्ष्यको नजिक पुगिसकेका छौँ भनेर। कसै कसैले आर्थिक वृद्धि 8% हुँदैन भनेर ठुलो बहस छेडिरहनु भएको छ भन्दाखेरि 6-7 को कुरा गर्नुहुन्छ। बहसको स्तरै अब 6 भन्दा माथि पुग्यो, 3-4 को त कुरै गर्न छोड्नुभयो उहाँहरू पनि। जबकि उहाँहरू कसै कसै त आफै राज्य सञ्चालनमा हुँदाखेरि त्यही 4% पनि नपुगेर त्यही अनुभव बोकेर राज्य सञ्चालनबाट बाहिर जानुभएको छ। समाजले यो कुराको मूल्याङ्कन गर्छ। सरकारले एक पक्षीय ढङ्गले यो कुरा राखिराखेको होइन। अङ्क पनि बोल्छन्, अनुभूति पनि बोल्छन्, त्यसको प्रभाव पनि बोल्छन्। त्यही कुरालाई तपाईँहरूले समय समयमा सार्वजनिक चासोको विषयको रूपमा छलफल चलाउन सक्नुहुन्छ भन्ने सन्दर्भमा मैले यो कुरा भने हो। आज यो भवन उद्घाटनको बेलामा म सरकारको समीक्षा गर्ने होइन, तर यस्ता विषयमा बहस चल्यो भने तालिम केन्द्र उपयुक्त थलो हुन्छ।
अर्थमन्त्री खतिवडाले 2 वर्षमा औसतभन्दा माथि उपलब्धि हासिल गर्न सकेको बताउनुभयो। उहाँले आर्थिक वृद्धि, सुशासन, भ्रष्टाचार निवारण तथा समाजको रूपान्तरणमा औसतभन्दा माथिको उपलब्धि भएको बताउनुभयो। उहाँले अनुसन्धान र तालिम अभिन्न अङ्ग भएकाले अनुसन्धान बिनाको प्रशिक्षण र तालिमको कुनै अर्थ नहुने उहाँले बताउनुभयो।
तालिम केन्द्र एउटा अवसर हो। तालिम केन्द्रमा जान पाऊँ भन्ने त अवसर हो साथीहरू। किन मैले चाहिँ सधैँ तालिम केन्द्रमा जान पाऊँ भनेर जागिर खाँदाखेरि अपेक्षा गरेँ, मलाई कहिल्यै जान दिएन। के भन्यो भने अनुसन्धान गर्नुपर्ने मान्छे तालिम केन्द्रमा नजाऊ। तर तालिम र अनुसन्धान चाहिँ अभिन्न अङ्ग हुन्, एउटै सिक्काको दुईटा पाटो हुन्। अनुसन्धान बिनाको प्रशिक्षण, अनुसन्धान बिनाको तालिम र अलिकति प्रयोग प्र्याक्टिस बिनाको तालिमको अर्थ हुँदैन। त्यसैले मेरो साथीहरूलाई के छ भने अलिकति अनुसन्धानको पाटोमा पनि तालिम केन्द्रमा लगाउँ बसौँ। त्यसको लागि थप थप स्रोत साधन सुविधा के दिनुपर्छ, सचिवज्यू हुनुहुन्छ। हामी यसलाई अब सेन्टर अफ एक्सलेन्स भनेर अहिले म भन्दिनँ, तर त्यसतर्फ पुर्याउने गरी त्यो सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र छ नि, त्यहाँ के कुराहरू गरौँ, राम्रो तालिमको अभ्यास त्यहाँबाट गराउन सकिन्छ भन्ने त्यो एउटा उचाइमा पुर्याउने गरी तपाईँहरूले काम गर्नुहोस्।
कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रले दिने तालिमको मोडलमा परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले वित्तीय सङ्घीयताको बाटोमा अलिकति सुधार गर्नुपर्ने र त्यसका लागि तालिम केन्द्रको अभ्यास अगाडि बढाउनु पर्ने, तालिम केन्द्रलाई अनुसन्धान उन्मुख बनाउनु पर्ने बताउनुभयो।
अहिलेका चाहिँ तालिमका मोडलहरूमा केही रिभिजिट गर्नुपर्ने आवश्यकता छ। केही सामान्य रिभिजिटहरू त अस्ति गरिएको छ, तर त्योभन्दा पनि अलि रिगरस चाहिँ रिभिजिट गर्नुपर्ने छ। विशेष गरी वित्तीय संहितातर्फको पाटो चाहिँ अलिकति हामीले हेर्नुपर्ने नै छ। त्यतापट्टि पनि तालिम केन्द्रको प्रयासहरू अझै घनीभूत रूपमा अगाडि बढाउनु पर्ने कारणले गर्दा त्यो दिशामा पनि अबका कार्यक्रमहरू, हाम्रो तालिम कार्यक्रमहरू अगाडि बढ्नेछन् र रिसर्च ओरिएन्टेड ढङ्गबाट यो तालिम केन्द्रलाई परिचालन गर्नलाई, प्रयोग गर्नलाई र यसको क्षमताको प्रयोग गर्ने। त्यस्तै गरी हामीले सोचेको चाहिँ के हो भने अलिकति चाहिँ यो विशेषज्ञहरूको रोस्टर राखेर विशेषज्ञहरूको इन्टरेक्सन गराउने, टप लेभलका म्यानेजमेन्टहरूको बिचमा प्रत्येक 3-3 महिना, 4-4, 4-4 महिनामा एउटा चाहिँ इन्टरेक्सन गर्ने, अर्थतन्त्रका समसामयिक विषयहरूका बारेमा के कस्ता प्रवृत्तिहरू छन् भन्ने कुराको छलफल गराउने, यस्तो खालको एउटा प्लेटफर्मको रूपमा यसलाई विकास गरौँ भन्ने हाम्रो पहिलादेखिको चाहना हो।
कार्यक्रममा सरकारले एकीकृत वित्तीय विवरण तयार गर्ने अवस्थाको पुरानो परिपाटीलाई अन्त्य गर्न तालिम केन्द्रले महत्त्वपूर्ण कार्यक्रमहरू ल्याउन सक्नेमा जोड दिइएको थियो।